छ। अब यहाँ चाहिँ मेरो सामानहरू यताउति म्यानेजमेन्टमा म लागि परिरहेको छु सर भोलिको लागि।
ए, अहिले यो खर्च चाहिँ कताबाट म्यानेज भइरहेछ?
खर्च नगरकै हो सर यो।
ए, नगरकै।
हजुर, नगरकै हो। यसमा मेरो चाहिँ एउटा एक किसिमको के छ भने सहयोग चाहिँ नि केही साह्रो गाह्रो पर्दाखेरि मैले उसमा श्रमदान, हजुर, मेरो चाहिँ खानेपानीको हो।
तपाईँको श्रमदान हो यो, किनभने तपाईँ त खासमा खानेपानी बोर्डको हो।
तर यो क्षेत्रमा पनि अब मेयर साहबले पनि ल यो गर्नुपर्छ भनिसके पछाडि मैले चाहिँ सहजीकरण मैले गर्न सक्ने काम गरिरहेको छु सर यहाँ।
तपाईँ कोका 1 2 देखि नै होइन यो अभियानमा सहभागी हुनुभएको हुनाले
हजुर, म निरन्तर चलिरहेको छु सर। अब नगरकै कामहरूमा पनि अब यो ड्रेनहरू निर्माणमा पनि मेरो आफ्नो चाहिँ दिन सक्ने बेस दिउँ भनेर सर।
अब हुन त नगर प्रमुखज्यूलाई र अरूलाई सोध्नुपर्ने प्रश्न हो, वडा अध्यक्षलाई सोध्नुपर्ने प्रश्न थियो। एउटा जिज्ञासा छ के यो चाहिँ यो ड्रेन जुन निर्माण गरेको छ, सडक विस्तार हुँदैछ, यहाँको स्थानीय यहाँ मास्तिरको स्थानीयवासीहरूले चाहिँ मास्तिरसम्म ल्याइदिए हुन्थ्यो भनेर चाहिँ भन्ने कुरा नि भएको थियो र मैले उहाँलाई चाहिँ पनि भने यो चाहिँ अब मेयर साहब र वडा अध्यक्षसँग चाहिँ समन्वय गरेर चाहिँ तपाईँहरू जानुहोला भनेर मैले भनेको थिएँ।
हजुर सर। हजुर,
यो गुनासो तपाईँलाई आयो कि आएन?
यो मलाई त आएन सर, किनभने अब हाम्रो 16को वडा अध्यक्षज्यू पनि अस्ति आइराख्नु भएको छ।
हजुर,
अब उहाँहरूको पनि यहाँ लागिराख्नु भएको छ। अब यो कुरामा अब जस्तो यहाँको जनताको लागि अध्यक्षज्यू, नगर प्रमुखज्यूले के कस्तो भूमिका खेल्नुहुन्छ होइन, उहाँहरूको कुरा हो।
त्यही त उहाँहरूले गर्ने हो।
अब हामीलाई जहाँ लाइन लेभल यो जुन गोलघरको क्षेत्रबाट हामी तल यो तल्लो पार्कसम्म पुग्छौँ, त्यो एरियासम्मको लागि अहिले काम सुचारू भइसकेको छ। तर अब यो उँधो उँभो सबै बिस्तारै बिस्तारै काम हुन्छ, किनभने अब अहिले यो काम भइसके पछाडि फेरि अब धरानका ड्रेनहरू सायद अब यसरी नै बन्छन् कि जस्तो लागिरहेछ मलाई।
हजुर।
किनभने अब हरेक मिक्सचरहरूदेखि लिएर अब सेटिङको सामानहरूदेखि लिएर धेरै कुरा एरेन्ज भइसकेको छ होइन। अब यो अभियानमा पनि अब काम गर्ने टिमहरू पनि अलिकति आजभन्दा भोलि एक्सपर्ट एक किसिम निस्किँदै हुनुहुन्छ, काम गर्ने उहाँहरू पनि दक्ष वर्कर अब स्किलमा आइसक्नु भएकोले गर्दाखेरि पनि अब उहाँहरूबाट काम राम्रै चाहिँ नि भइरहेको हुनाले
हो, श्रमदाताहरू चाहिँ दक्ष दक्ष वर्कर भइसक्नुभयो, स्किल वर्कर हुँदैछ, भइरहेको छ। यो प्रश्न चाहिँ तपाईँलाई अघि मैले गरेको प्रश्न चाहिँ किन गरेको भन्दाखेरि तपाईँलाई त्यो कुरा आयो भने तपाईँहरूले चाहिँ मेयर साहबलाई रिपोर्टिङ गर्नुहुन्छ नि त, त्यही भएर आएको थियो।
होइन, हामीले भन्ने कुरा भन्छौँ।
त्यही त आएको थियो भने
अध्यक्षज्यू पनि अस्ति आइराख्नु भएको थियो। अब यहाँको जनताको लागि उहाँहरूले पनि अब वडाबाट नगरबाट कहाँ कहाँ बजेट अब अलिकति उहाँहरूले मिलाएर होइन, अब उहाँहरूको त एउटा पहुँच पुर्याएर गर्नलाई सक्नुहुन्छ।
हजुर हजुर, त्यही त तपाईँलाई पनि माथिबाट चाहिँ त्यो माथिको स्थानीयवासी जो जो हुनुहुन्छ नि माथि नै, उहाँहरूले चाहिँ तपाईँलाई रिपोर्टिङ गर्नुभएको थियो भने मेयर साहबलाई भन्नुहुन्थ्यो, मेयर साहब मासतिरको स्थानीयहरूको कुरा पनि यो आएको छ, के गरौँ भनेर सोध्नुहुन्थ्यो नि त।
यो विषयमा हामी चाहिँ नि नगर
त्यही भएर म त्यसलाई ठिकै छ, यो कुरा ठिकै छ।
हजुर हजुर हजुर
अब यो फिनिसिङ हुँदासम्मको चाहिँ पालिकाको उपमहानगरको बजेट हो भन्दै हुनुहुन्थ्यो होइन, यो यसको कति बजेट हो भन्ने कुरो अहिले थाहा हुन्छ कि लगाउँदै जाने अन्तिममा कति आउँछ भन्ने हो, के हो
हजुर, होइन, त्यस्तो हुँदैन। टेक्निकल टिमले सबै इस्टिमेट गरेर रेडी गरिसकेको हुन्छ।
त्यो त? कति के छ यसको?
प्राविधिकले सँगै यो रिपोर्ट हुन्छ, किनभने अहिले हामीले काम गरिरहेछौँ, यसको सबै बनिसक्यो होला के अरे चाहिँ इस्टिमेट यो।
हजुर, सुन्नु भएको छैन तपाईँले कति हो भनेर?
हजुर, यो चाहिँ मलाई आधिकारिक के छ भने अब जो सम्बन्धित यो यसको इस्टिमेट बनाउनु भएको छ होइन, यसको इस्टिमेट कति लागत अनुमान के कसो भन्ने कुरा उहाँलाई नै यो प्रश्न चाहिँ सोद्धा राम्रो।
ले त बताउने त त्यही त हो, त्यही त उहाँलाई सोध्ने हो। मैले भन्न खोजेको तपाईँहरू चाहिँ अब कर्मचारी कर्मचारी लिङ्किङ हुन्छ नि त, अनि थाहा पनि भएको हुनसक्ला भनेर सोधेको मैले।
हजुर हजुर, होइन, त्यो लिङ्किङ हुने विषय एउटा छुट्टै पार्ट हो सर होइन, तर टेन्टेटिभ रूपमा आधिकारिक चाहिँ नि टेक्निकलले दिएको चाहिँ हजुर त्यो हो सर।
हजुर, त्यो त पाटो फाल्टै छँदैछ, त्यो त पाटो फाल्टै छ।
हजुर
मैले भन्न खोजेको चाहिँ हुन्छ नि
कहिलेकाहीँ यसो थाहा छ कि भन्ने कुरो,
हजुर, त्यो हो सर।
थाहा छ कि भन्ने मात्रै हो।
मलाई अब
तर आधिकारिक भन्ने चाहिँ प्राविधिकले भन्ने
प्राविधिकले
प्राविधिकले नै उहाँहरूले नै
कुराहरू।
भन्ने हो क्या सर।
भन्ने हो, त्यही पनि बात थाहा छ कि भन्ने मात्रै कुरो हो।
हजुर हजुर हो हजुर। अरू केही छ सर?
अब यो कहिलेसम्ममा सम्पन्न गर्ने लक्ष्य राखिएको छ?
यो एकदम चाँडै हुन्छ सर। यो चाहिँ हाम्रो अब भोलि पनि हुन्छ यहाँ, जे होस् व्यापक रूपमै हुन्छ यहाँ।
भोलि पनि श्रमदान हुन्छ।
भोलिको लागि यो सर्टिङको एउटा तयारी भइरहेछ, उँधोपट्टि पिसिसीको हुँदैछ, सामानहरू बालुवा गिटी ढुङ्गा लगभग हामीले स्टक राखिसकेका छौँ, सिमेन्टहरू पनि आइसकेको छ। अलि रेनी सिजन भएर अब भोलि नै पनि अलि मगाउनु पर्ने हुन्छ, पानीले भिज्छ भनेर। अब हाम्रो यो एकदम द्रुत गतिमै जान्छ सर। अब यो ठ्याक्कै अब पानी परिगयो, समस्या भइगयो भने हामीले अलिकति ढलाइ गर्दाखेरि केही रोकिन सक्छ। त्यसले गर्दा ठ्याक्कै टाइम चाहिँ भन्न सकिएन सर होइन, तर हाम्रो काम निरन्तर चलि नै रहन्छ।
प्रकृतिको पनि चाहिँ हेर्नुपर्ने हुन्छ होइन, त्यसले गर्दाखेरि प्रकृतिलाई त कहिले छेक्न सक्दैन।
हजुर, हेर्नुपर्ने हुन्छ। हजुर हजुर।
र अब यो पछि अर्को ठाउँमा गर्ने योजना काहीँ केही छ कि
योजनाहरू बन्दैछन् सर, त्यो अब हजुरलाई पछि नै अपडेट भइ नै हाल्छ। तर योजना यो सकेर नगर्ने भन्ने हुँदैन, अरू पनि निस्किहाल्छ।
कन्टिन्यू जान्छ?
हजुर, जस्तो स्वस्तिकामा निस्किएको थियो अगाडि, स्वस्तिका पछाडि यहाँ आयो, अब अरू अरू ठाउँहरू क्षेत्रहरू थुप्रै भइरहेछन् सर। हुन्छ, हस् हस् हस्।
हस्, धन्यवाद यहाँलाई। ग्लोभ्स छैन है भाइ, ग्लोभ्स छैन, ग्लोभ्स लाएर गर्नुपर्छ नि, सेफ्टी भएन अलिकति होइन, चोट लाग्यो भने आफैलाई फेरि घाटा हुने कुरा हो।
त्यो यो मेसिन चिप्लिन्छ जस्तो लागेर पन्जा लगाएर, अनि त्यही भएर।
ए ल, ग्लोभ्स लगाएको भए राम्रो हुन्थ्यो। ल ओके, ठिकै छ। यसरी काम भइरहेको छ दर्शक महानुभावहरू, यति बेला भने धमाधम काम भइरहेको छ। यसलाई भोलि नै त नभनौँ, भोलिकोमा चाहिँ 80-90% काम सिद्धिन्छ र यसमा लगानी कति हो भन्ने कुरा पनि कन्फर्म भएन, किनभने प्राविधिकलाई भेटाइएन। आधिकारिक जो छ उहाँलाई सोध्नुपर्ने रहन्छ। स्थानीय हुनुहुन्छ दर्शक महानुभावहरू उहाँ। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर।
अनि व्यस्त त हुनुहुन्न नि?
होइन,
ए, हजुरको परिचय बताइदिनु न।
मेरो शोभा पोखरेल।
ए, यहीँ टोलमा यो नयाँ के अरे नमुना बस्ती, ए के अरे नौलो बस्ती, यो नौलो बस्ती भन्छ है।
हजुर, यहीँ हो, नौलो बस्ती। हजुर।
ठिकै छ। तपाईँहरूको यो टोलमा यो काम भइरहेको छ होइन, श्रमदानबाट के छ, कतिको खुसी हुनुहुन्छ?
हजुर, हामी त खुसी छौँ नि, यति राम्रो काम भइरहेको छ। हाम्रो धरानको मेयरज्यू राम्रो हुनुहुन्छ, यसरी प्रगति गर्नुभएको छ।
हजुर
हामी त यहाँको बासिन्दालाई राम्रो भएको छ, हामी त धेरै खुसी छौँ नि।
हजुर। अब यहाँ ठिक्क यो कालो सिसाको गोलो घर बहुभाषिक पाठशाला नि बनेको छ होइन, यहाँ कतिको मान्छेहरू आउने जाने गर्नुहुन्छ?
हजुर। मान्छेहरू त आउनुभएको थियो अस्ति नै थुप्रै होइन, आउजाउ गर्नुभएको थियो।
हजुर
अहिले चाहिँ बिचमा यो बन्दैछ र अब त्यो थाहा पाएर हजुर, अहिले यो रोकेको छ भनेपछि चाहिँ आउनुभएको छैन, नत्र मजाले आउनुभएको थियो।
हजुर, पस्न दिनुहुन्न कि त्यही भएर। हजुर हजुर। अब देश विदेशबाट मान्छेहरू आउनुहुन्छ होइन, भाइरल घर भनौँ न धरानको एउटा होइन, तपाईँहरूको टोलमा चाहिँ यसरी बनेको छ।
हजुर।
अब यो उहाँहरू आइराख्दाखेरि तपाईँहरूको विदेश व्यापार पनि त राम्रै भएको होला, व्यापार गर्नेको होइन। अब खाजा घर खुल्छ होला यहाँनिर, कतिले खाजा चाहिँ बेच्ने गर्नुहुन्छ होला, कतिले पानी सानी यताउति होइन, कतिको चाहिँ व्यापार पनि सपोर्ट गर्छ जस्तो लाग्छ तपाईँलाई?
अब अहिले त यहाँ उयो सुरु भएको छैन होइन, स्टार्ट भएको छैन यो।
हजुर,
जे होस् जहाँसम्म लाग्छ हुन्छ।
स्टार्ट भएपछि राम्रै हुन्छ।
हजुर, राम्रै हुन्छ। अब अहिले नै यतिको भइरहेछ, मजाले हुन्छ है भन्ने छ, राम्रै हुन्छ।
हजुर। पल्लोपट्टि चाहिँ तपाईँहरूको घरदेखि पल्लोपट्टि चाहिँ पक्की बाटो थियो पहिला, यतापट्टि चाहिँ यहाँ चाहिँ पक्की थिएन होइन, बाटै सानो गोरेटो जस्तो मात्रै थियो।
हजुर। हजुर।
अब अहिले यतापट्टि पक्की हुँदैछ, त्यो एउटा खुसी होला नि त तपाईँलाई।
ल, मेरो अनुहार देखेर तपाईँलाई लाग्दैन कति खुसी छौँ हामी? खुसी त भइहाल्छौँ नि।
हजुर
हामी यहाँ घर हुने अथवा नहुने सबैले हिँड्नुपर्छ, हिँड्नु पाइन्छ, हेर्नु पाइन्छ ठाउँ। यो टोल मात्रै नभएर यो सबै ठाउँ धरानै अब होइन यस्तो भनेर नाम भइरहेछ।
हजुर
हामी त धेरै खुसी छौँ नि, हामी त धराने जनता पनि हो।
हजुर
हाम्रो मेयर साहबसँग धेरै खुसी छौँ हामी। धराने जनता त भाग्यमानी हो हामी त।
हजुर। मेयर साहबलाई के भन्न चाहनुहुन्छ?
के भन्नु अब, हामी धेरै खुसी छौँ। मेयर साहबलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, अरू त के भन्नु अब।
हुन्छ, हस्, धन्यवाद। हस्। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो स्थानीयहरूले बताउनुहुन्छ उहाँहरू धेरै खुसी हुनुहुन्छ, धेरै राम्रो काम भइरहेको छ। मेयर साम्पाङ आइसकेपछि उहाँले गर्नुभएको कामप्रति हामी धेरै खुसी छौँ भनेर उहाँहरूले बताइसक्नु भएको छ। दर्शक महानुभावहरू, यसरी धमाधम काम भइरहेको छ र तपाईँलाई जानकारी गराउन चाहन्छु, भोलिको श्रमदान यहाँ बृहत हुनेछ। त्यसको लागि यहाँ तयारी हुने अवस्थामा छ। दर्शक महानुभावहरू, यहाँ तयारी गर्दै हुनुहुन्छ, तपाईँहरूले देखिराख्नु भएको छ, यहाँनिर काम भइरहेको छ। यसरी यहाँलाई जानकारी गराउन चाहन्छु। यो खासमा केमिकल भन्छ होइन यसलाई,
केमिकल भन्दैन,
यसलाई चाहिँ के भन्छ लु भन्नु त हजुर?
मोबिल मोबिल भन्छ।
यसमा चाहिँ मोबिल लाउनुहुन्छ। खासमा यसमा लगाउनु चाहिँ स्पेसल खालको केमिकल चाहिँ हुन्छ, जुन चाहिँ कङ्क्रिट गर्दाखेरि नटाँसिने, कङ्क्रिट नटाँसिने चाहिँ केमिकलहरू हुनुपर्ने। यहाँ चाहिँ मोबिल युज गरिन्छ। मोबिल पनि राम्रै हो, हाम्रो यहाँको स्थानीय अर्ग्यानिक केमिकल मोबिल यसरी बनिरहेछ। दर्शक महानुभावहरू, तपाईँलाई जानकारी गराउन चाहन्छु।
एकदमै द्रुत गतिमा काम भइरहेछ। यहाँ सिद्ध्याएर फेरि अरू ठाउँ पनि बनाउनु पर्ने अवस्थाहरू पनि छ।